इट्टा भट्टामा काम गर्ने गोमा बनिन् एसईईमा चागुनारायणकै उत्कृष्ट विद्यार्थी। भक्तपुर जिल्लामै सर्वोत्कृष्ट विद्यार्थी 30 जना मध्ये गोमा श्रेष्ठ पनि परेकी छन्। भक्तपुरको चागुनारायण 8 सुडाल स्थित इट्टा भट्टाको जस्ताको टहरामा बस्ने गोमा श्रेष्ठले 2081 को एसईईमा 4 जीपीए ल्याएर भक्तपुरका 30 सर्वोत्कृष्ट विद्यार्थी मध्ये एक र चागुनारायण नगरपालिकाकै उत्कृष्ट बनेकी छन्। रामेछापको खनियापानीबाट 4 वर्षको उमेरमा भक्तपुर आएकी गोमाको परिवार आर्थिक रूपले कमजोर रहेको छ। पढाइप्रति रुचि राख्ने गोमाको लागि बुवा मिनबहादुरले खनियापानी छाडेर भक्तपुरमा इट्टा भट्टामा काम सुरु गरे। छोरी गोमालाई महेन्द्रग्राम माध्यमिक विद्यालयमा भर्ना गरियो, जहाँ उनले दिउँसो पढ्ने र साँझ बिहान इट्टा भट्टामा सघाउने गर्थिन्। कक्षा 10मा पुगेपछि गोमा श्रेष्ठले पढाइमा ध्यान केन्द्रित गरी उनले उत्कृष्ट नतिजा हासिल गर्न सफल भएकी छन्। आदरणीय महानुभाव, यो जानकारी मैले मात्रै तपाईहरूमाझ पुर्याइरहेको छैन। उनको चर्चा यति बेला नेपालभरि नै चुलिएको छ। गोमा श्रेष्ठलाई यति बेला सिङ्गो नेपालले नै जानिसकेको छ। उनको भविष्यको लक्ष्य छात्रवृत्तिमा एमबीबीएस पढेर असल डाक्टर बनी देश र जनताको सेवा गर्नु रहेको छ। आदरणीय महानुभाव, साँझ बिहान इट्टा भट्टामा इट्टा सुकाउने काम गर्दै पढेकी गोमा श्रेष्ठले एसईई परीक्षामा 4 जीपीए प्लस ल्याएकी छिन्। एसईई को नतिजा आउने दिन उनी धान रोपाईको मेला गएर भर्खर घर फर्किएकी थिइन्। हतार हतार अनलाइनमा नतिजा खोजिन्। नतिजा आउँदा खुसीको सीमा नै रहेन। परिवारसँगै इट्टा भट्टाको टहरामा बस्दै आएकी उनका बुवा आमा पनि इट्टा भट्टामै काम गर्दछन्। उनी भन्छिन्, भविष्यमा डाक्टर बन्ने इच्छा छ। मेहनत र इच्छा शक्ति भए सपनाहरू पूरा गर्न सकिन्छ भन्ने उदाहरण उनले देशभरका पढाइ गर्ने विद्यार्थीहरूलाई दिन पुगेकी छन्। सरकारी विद्यालयमा पढेर पनि साँझ बिहान आमा बुवाको कामलाई सघाएर भए पनि यति राम्रो नतिजा ल्याउन सफल गोमालाई धेरै धेरै बधाई तथा आगामी दिनका लागि धेरै धेरै शुभकामना।